सानो सानो घर छ मेरो कैलालीको गाउँमा, सानो सानो घर छ मेरो टिकापुरको गाउँमा। कमल बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, लाउन माया खान कसम मनै मरी गयो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँगै आउँछौ र मैले छोको खान्छौ र।
यति मिठो स्वर भनेपछि तपाईँ बच्चैदेखि गाउनुहुन्थ्यो?
एकदमै म सानोदेखि स्कुल एक क्लास शिशु एक क्लासम्म पढ्दै गर्दाखेरि जामुनी त म पढ्न पाएन है त। बितान सुर्खेतको बितानमा गोबराको एउटा स्कुल थियो 5 क्लाससम्म।
हजुर हजुर।
एक क्लासमा पढ्दा पढ्दा म स्कुलमा बाटोमा पनि आउँदाखेरि गुनगुनाउँदै गर्थेँ मैले बाटोमा। र शुक्रबार हेडमास्टरले पनि मलाई गायकको तर्फमा राख्नुहुन्थ्यो, त्यहाँको स्कुलमा पनि गएको थिएँ।
तपाईँ स्कुलमा पनि गाउनुहुन्थ्यो भनेपछि अहिले उमेर कति भयो नि होला?
अहिले समथिङ अब 40 पुग्यो भनौँ।
40 पुग्नुभयो।
एकदमै।
अनि परिवारमा को को हुनुहुन्छ हजुरको?
पुरै परिवारमा मेरो आमा बुवा हुनुहुन्छ। सर्वप्रथम त मेरो पूजनीय आमा बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ, हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो। हामीलाई एक रुपियाँ ऋण पनि दान पनि नलगाइकन 6 भाइ 4 बहिनीलाई एकदमै धेरै पढाइ नगराइकन पनि हामीलाई पालिदिनु भयो भने त्यही नै बुवा मम्मीको एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु बुवा मम्मीलाई। हामीले
हजुरको छोराछोरी केही हुन्छ कि?
मेरो एकदमै मेरो श्रीमती पनि छ, दुईवटा छोरा छ, एउटा छोरी छ। श्रीमती इन्डियातिर छन्, उहाँ चाहिँ औषधि गर्नु जानुभएको छ, छोराबारी ठाउँ।
हजुर।
अहिले जे होस् म बुवा मम्मी ठाउँ छु।
भनेपछि तपाईँसँग एउटा ट्यालेन्ट छ, तपाईँसँग स्वर है, तपाईँसँग भएको गिफ्ट स्वरलाई चाहिँ हामी मसँग छैन, एकदमै मिठो आवाजको साथमा गीत गुनगुनाउनु भयो। फेरि एउटा गीत गाइदिनुहोस् नि।
झर झर आँसु झर्छ नि खोला बेस, यस्तो काली हुन्छ नि दुई बेस, रुँदा आँसु पुछेर थाक्छन् हातहरू। यता मलाई छटपटी मात्रै हो, रङ्गिन होलान् मायाको त्यता रातहरू, रङ्गिन होला मायाको त्यता रातहरू।
यो तपाईँको आफ्नै शब्द हो कि या?
यो चाहिँ मेरो आफ्नो शब्द होइन, म अब लास्ट गाउँछु है त। छोटो मिठो लास्ट आफ्नै शब्दले बनाएको गीत म गाउनेछु। अहिले कोही यो गीत आएको सर्जक श्रेष्ठलाई पनि सम्मान छ।
हजुर हजुर।
म तपाईँ एउटा मिडिया आउनुभएको छ,
जनहित खबर
जनहित खबर टेलिभिजनमा मलाई यहाँसम्म खोजी खोजी आउनुभएको छ।
टेलिभिजन।
मैले पनि हजुरलाई यो पहिला योभन्दा समथिङ 2-3 महिना अगाडि तपाईँको काम व्यस्तताले आउन सक्नु भएन, तैपनि आज आइदिनु भएको छ। विशेष त यो चाहिँ मिडियाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
हजुर।
र मेरो आफ्नै गीत कोरेको छु मैले।
हजुर
सायद मलाई लाग्छ पैसा नभएर पनि मैले गीत निकाल्न सकेको छैन है त।
हजुर
पैसा नभएको कारणले मैले गीतलाई चाहिँ रेकर्ड गर्न सकेको छैन। अस्ति भर्खर म काठमाडौँ गएको थिएँ, तर चाहिँ गीत पनि रेकर्ड गरिहालौँला भनेर चाहिँ गएको थिएँ, तर चाहिँ यहाँ चाहिँ आफ्नो गाउँघरमा आन्दोलन भयो, त्यो भएर तुरन्तै यहाँ पुग्नको कारणले म यस ठाउँमा पुगेको छु।
हजुर
र दसैँ तिहारको गीत मैले आमाको लागि गाएको छु, एउटा आमा छोराको होइन।
हजुर
त्यो गीत म आफैले कोरेको हो।
हजुर
यो चाहिँ मैले रेकर्ड पनि गरेको छैन। आज पहिलो रेकर्ड तपाईँको मिडियामा हुँदैछ।
हजुर।
दर्शकहरूलाई मनपर्छ पर्दैन कमेन्टमा अवश्य देख्नेछ।
अवश्य मनपर्नेछ दर्शकहरूले पनि, धेरै दर्शकहरूले हेर्नुहुनेछ, सुन्नुहुनेछ
एकदमै म गीत गाउन जान लाग्छु आफ्नो गीत है त। के थियो गीत?
कहिले सानो कहिले ठुलो भयो।
है।
जान्छु आमा परदेशमै कमाउन, परदेशमै कमाउन, फर्किआउँछु आफ्नै घर रमाउन, राखे आमा दसैँलाई जमरा, तिम्रो छोरो परदेशमै पसिना भाछु आमा साहुकै कमरा, भाछु आमा साहुकै कमरा। यो मैले आफैले बनाएको गीत हो।
एकदमै आमाको याद आयो। यो गीत तपाईँको आमाले अथवा हेर्नुभयो सुन्नुभयो भने पक्कै पनि तपाईँले मिस गर्नुहुन्छ होला, सम्झिनु भएको छ होला।
एकदमै
पक्कै पनि यो एउटा परदेशमा बसेको छोराले आमालाई सम्झिँदै गर्ने क्रममा जुन भावपूर्ण गीत गाउनुभयो, एकदमै हरेक आमाहरूलाई मन छुने गीत चाहिँ गाउनुभएको छ। अब अलिकति तपाईँको स्ट्रगल भनौँ, तपाईँ 40 41 45 वर्ष भन्नुभयो कि 40 वर्ष हुनुभयो?
40 समथिङ पुग्यो भनौँ।
पुग्यो। 40 वर्षसम्म तपाईँ को जीवन बिताइराख्नुभएछ। तपाईँको जीवनमा त्यस्ता उतार चढावहरू के भए अनि तपाईँले जुन गीत गाउने तपाईँको लक्ष्य थियो त्यो लक्ष्यसम्म पुग्न तपाईँले के के प्रयासहरू गर्नुभयो? यसो धेरै दर्शकहरू हुनुहुन्छ, उहाँले हेर्न चाहनुहुन्छ।
एकदमै मिठो प्रश्न उठाइदिनु भएको छ।
है त, एकैछिन है त, क्यामेरा अलि एकातिर गएको जस्तो लाग्यो मलाई।
ठिकै छ।
हँ?
देखिनु सक्दैन।
मलाई भन्दा पनि क्यामेरा उनलाई देखाउनु पर्ने।
मामालाई मात्रै देखाउनु।